नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कतिपयले सुन्नु भएको छ होला, राति बाटोमा यात्रा गर्दै गर्दा नभएको बाटो देखाएर त्यो नभएको बाटोमा जाँदा दुर्घटना हुने घटनाहरू, अलौकिक घटनाहरू हुन् यी भनिन्छ। कतिपयले त भोगेका पनि छन्। आजको श्रृङ्खलामा त्यस्तै एउटा डरलाग्दो घटना रहेको छ, जता उस्तै घटना हुँदा हुँदै पनि भाग्यवश बाँची फर्किनुभयो। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 373 श्रृङ्खलामा डरलाग्दो सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सौगात। म 8-10 वर्षको हुँदा भोगेको एउटा डरलाग्दो घटना तपाईहरूलाई सुनाउन जाँदैछु। मेरो हजुरआमाको आमा अर्थात् मेरो जिजु हजुरआमाको श्राद्धको बेला थियो। त्यसैले हामी सबैलाई मेरो हजुरआमाको भाइको घरमा निम्तो दिइएको थियो। हजुरआमाको भाइको छोरा मतलब मेरो काकासँग म अत्यन्तै धेरै मिल्ने गर्थेँ। उहाँ र मेरो उमेरमा पनि मात्रै 2 वर्षको फरक थियो। नाताले उहाँ काका पर्नु भए तापनि उमेरले उहाँ मेरो दाजु मात्रै हुनुहुन्थ्यो। त्यसैले उहाँ र मेरो उमेर 2 वर्षको मात्रै फरक। अनि मेरी फुपूको छोरा हुनुहुन्छ, उहाँको र मेरो उमेर पनि उस्तै 2 वर्षको मात्रै फरक। उहाँलाई पनि त्यस दिन उतै निम्तो थियो। कुरा उही जिजु हजुर आमाको श्राद्धको दिनको हो, राति 8 बजेतिरको। म, मेरो फुपू, फुपाजु, आमा, बुबा लगायत सबैजना हामी हाम्रो हजुर आमाको भाइको घरमै थियौँ। फुपूको छोरा अर्थात् दादा र मेरो काका पर्नुहुने दादाकै उमेरको उहाँहरू दुईजना भर्याङमा बसी गफ गर्दै हुनुहुन्थ्यो। घरि कुनै गेमको गफ गर्थ्यौँ त घरि रेस्लिङको, त घरि यस्तै यस्तै खेलहरूको, 10-12 वर्ष बच्चाहरूको गफ जस्तो हुन्छ त्यस्तै थियो हाम्रो गफ पनि। बाँकी सबैजना महिला ठुला बडाहरू भने माथि भान्सा कोठामा खाना बनाउँदै हुनुहुन्थ्यो भने पुरुष ठुला बडाहरू चाहिँ तल श्राद्धको प्रसाद ग्रहण गर्दै हुनुहुन्थ्यो। हामी भने उमेरले मिल्ने 3 दाजुभाइहरू तर नाताले दाजुभाइ अनि काका भतिजहरू आफ्नै गफमा भुलिँदै भुलिँदै रातिको 8:45 जति बजिसकेको थियो। हामी बसिरहेको उही भर्याङकै अगाडि भने उही बित्नु भएकी जिजु हजुर आमाको कोठा थियो। अचम्मको कुरा यो थियो कि जिजु हजुर आमाको कोठाका झ्यालहरू पुरै कालो प्लास्टिकले ढाकेर राखिन्थ्यो अनि जिजु हजुरआमाको कोठाभित्र पस्न पनि दिइँदैन थियो। हँसी मजाक गर्दै दाइले काकालाई सोध्नुभयो, यो कोठामा भूत छ कि क्या हो भन्दै। तर काकाले भने अलि गम्भीर हुँदै मजाक गर्नु हुँदैन है यसरी, यो कोठामा साँच्चै केही छ जस्तो लाग्छ भनी उत्तर दिनुभयो। त्यो सुनेर दाइ त साँच्चै हाँस्न पो थाल्नुभयो, मजाक गरेको त होला नि भन्ठानी। 9 पनि बज्यो। म, काका अनि दाइ हामी खाना खान गयौँ। खाइवरी फेरि त्यही भर्याङमै आइबसी गफ गर्न लाग्यौँ। बाहिर भने अलि ठुलो हुरी बतास लागिरहेको थियो। हुरी बतास लाग्दा पर्दाहरू त अलिअलि हल्लिनु पर्ने त हो, तर जिजु हजुरआमाको कोठाको पर्दा चाहिँ हल्लिएकै रहेनछ। दाईको ध्यान उही पर्दामै रहेछ। त्यसैले उहाँले नै काका र मलाई पनि त्यही भन्नुभयो अनि हाम्रो ध्यान पनि पर्दामा गयो। हामी दुवैजना पनि जिजु हजुरआमाकै कोठातिर हेऱ्यौँ। बरन्डाको ढोकामा लगाइएको सेतो पर्दा ढोकाको चेपबाट आएको हावाले बिस्तारै बिस्तारै भए पनि थोरै थोरै भए पनि हल्लिँदै थियो। तर साँच्चै नै जिजु हजुरआमाको कोठाको पर्दा त अलिकति पनि हल्लिएकै पो थिएन त। मलाई पनि त्यो देखेर अचम्म लाग्दै थियो। बाहिर भने हावा बेसरी बढ्दै थियो र केही समयमै बेसरी ठुलै हावा चल्यो र त्यो भएसँगै हामी भर्याङमा बसिरहेका 3 केटाहरूले एउटा डर लाग्दो दृश्यदेखि हामी आत्तिएर दौडी सबैजना भएको ठाउँमा गइहाल्यौँ। के देख्यौँ भने त्यो तालचा लगाइएको जिजु हजुरआमाको खाली कोठाको झ्यालमा टाङ्गिएको कालो पर्दा ठुलै हावा आएसँगै पर्दा थोरै सट्ट हट्यो। तर हटेसँगै एउटा डर लाग्दो हातले त्यो पर्दा समाई भित्रैबाट फेरि सिधा बनाइदिएको पो थियो।
मैले, दाइले अनि काकाले हामी तिनैजनाले त्यति बेला त्यही पर्दालाई नै हेरिरहेका थियौँ र कसैको डर लाग्दो हात हामी आफैले देखेकै थियौँ। त्यसैले त अनि केही पनि नबोली केही पनि नभनी हामी तिनैजना दौडिएर ठुला बडा कहाँ भागिहाल्यौँ। बुबा आमाहरूलाई हामीले देखेको दृश्यको कुरा सुनायौँ। काका पनि आत्तिँदै हुनुहुन्थ्यो, तर हाम्रो कुरामा भने कसैले विश्वास गर्नु भएन। भोलिपल्ट त हामी तीन मध्ये एक होइन, दुई पनि होइन, सबै तिनैजनालाई ज्वरो आई हामी पलङबाटै उठ्न नसक्ने गरी थला पर्यौँ। आमा बुबाहरूले पनि साँच्चै यिनीहरूलाई राति तर्साएको थियो कि क्या हो भनेर हामीलाई फुकिदिनु भयो। अनि मात्रै हामीलाई सन्चो भएको। साँच्चै काकालाई जिजु हजुर आमाको कोठामा कोही छ जस्तो लागेको हो नै रहेछ, कोही त्यहाँ साँच्चै रहेछ नै। र त हामी तिनैजनाले एउटै दृश्य देख्यौँ। जस्तो खालको हात मैले देखेको थिएँ उस्तै काकाले देख्नुभयो र उस्तै दाईले पनि देख्नु भएको थियो। त्यो कुनै खालको पनि भ्रम थिएन। बच्चाहरूले त्यस्तो भूताह गतिविधि महसुस गर्छन् भन्छन्, हामी सानै भएरै त हामीले देखेका हौँ कि जस्तो पनि लाग्छ। सम्झिँदा पनि डर लाग्छ त्यो घटना। दोस्रो श्रोता, मेरो नाम कृषभ मिश्र, म लमजुङको भोर्ले टारबाट हो। म एउटा विद्यार्थी हुँ। मैले भन्न जाँदै गरेको घटना चाहिँ म आफैसँग घटेको डर लाग्दो घटना हो, जुन मसँग एक वर्ष अघि घटेको थियो। म र मेरो साथी सुलभ हामी दुई आफ्नै आफ्नै मोटरसाइकलमा एउटा मजाको यात्रामा नेपालको पूर्वदेखि पश्चिमसम्म गएका थियौँ। हामीले बाटोमा आइपर्ने सबै कुराको हेक्का राखी गएका थियौँ। हामी करिब 5 दिनसम्म लगातार यात्रा गरिरह्यौँ। ठाउँ ठाउँमा रोक्दै, प्राकृतिक मनोरम दृश्य हेर्दै, खानपिन गरी, बास बसी यसरी 5 दिनसम्म अघि बढी नै रह्यौँ। त्यस्तो केही आपत विपत भने परेन, तर छैटौँ दिन भने मेरो जीवनकै कालो दिनमा परिणत भयो। जब हामी बागमती प्रदेश प्रवेश गर्यौँ तब रातिको 11 बजिसकेको थियो। त्यति अबेर भइसकेको थियो। म र मेरो साथी हामी आआफ्ना मोटरसाइकलमै गुड्दै थियौँ। हामी चितवनतिर प्रवेश गर्ने क्रममा थियौँ। अघिल्ला दिनहरूमा त त्यो समयतिर कतै होटेलमा वा कतै बास बसी सुतिसकेका हुन्थ्यौँ, तर त्यस दिन भने साथीको मोटरसाइकल बिग्रिएर बनाउँदा बनाउँदै समय अत्यन्तै धेरै अबेर भइसकेको थियो र फेरि मोटरसाइकलबाटै यात्रा गर्नुपर्ने भएको हुँदा मोटरसाइकल नबनाई पनि भएको थिएन, बनाउनै जरुरी थियो। त्यसैले पनि दिनको धेरै जसो समय मोटरसाइकल बनाउनमै दिएका थियौँ। हामीले प्रत्येक साँझ भोलि कतासम्म जाने भन्ने कुरा तय गरेका हुन्थ्यौँ, तर उक्त दिन भने समस्याले गर्दा समयमै तोकिएको स्थान त पुग्न सकेनौँ, त्यसैले भोलिको लागि पूर्व तयारी पनि गर्न नै सकेनौँ। अचानक बाटोमा अपत्यारिलो दृश्य देखियो। त्यो के थियो भने हामी जाँदै गरेको सिधा र एउटा मात्रै बाटो त अचानक दुईवटा रहेको झैँ दो बाटो पो देखिन थाल्यो। म आफैले मात्रै त्यो देखिरहेको होइन कि मेरो साथीले पनि एउटा बाटो एक्कासी दो बाटो भएको देख्दै थियो। यो सब देखेपछि साथी र म त निकै अचम्ममा पर्यो। म भने एक रत्ती पनि भूतमा विश्वास नगर्ने मान्छे, तर मेरो साथी चाहिँ प्रेतमा धेरै विश्वास गर्थ्यो। त्यसैले पनि एक्कासी दो बाटो देखिएपछि साथी चाहिँ बढी नै आत्तिन थालिसकेको थियो। म आफै भूतमा विश्वास नगर्ने मान्छे भए तापनि भर्खरसम्म सिधा बाटो आफैले देखेको, तर एक्कासी दो बाटोमा परिणत भएकोले म आफै पनि अकमकिरहेको थिएँ, आत्तिँदै नै थिएँ। त्यसपछि हामी निकै अन्योलमा पर्यौँ, के गर्ने के नगर्ने, अगाडि बढ्ने कि रोकिने कि पछाडि फर्किने। रोक्यौँ भने बीच बाटो। साथी भने यति डराएको थियो कि आफ्नो मोटरसाइकल मेरो छेउमा लिएर I engine of गर्यो। मैले पनि इन्जिन अफ गरेँ अनि फुसर फुसर गर्दै मेरो कानै अगाडि आई फर्किहालौँ यहाँबाट, अघि बढ्नु हुँदैन जस्तो लाग्यो पो भन्न थाल्यो। त्यति भनी साथी आफ्नो मोटरसाइकल ओर्लिएर घुमाउन पो थाल्यो। तर मैले चाहिँ त्यसो नगर केही हुन्न भनी उसलाई सम्झाउन खोजेँ। हुन त मैले धेरै पहिलेदेखि मान्छेहरूले भनेका सुनेको छु कि जब त्यसरी एउटै रहेको बाटो एक्कासी दो बाटो झैँ देखिन्छ तब मान्छेहरू झुक्किएर त्यही बाटो समाउँछन् जुन कि त भिरमुनितिर पुग्छ कि त केही भएर दुर्घटनामा पर्छ र उनीहरूको मृत्यु हुन्छ भनेर। यस्ता घटना प्रेत आत्माको भनेर धेरैले भन्थे।
म त्यो बेला सुने पनि नसुनेको झैँ गर्थे, नहुने कुरा गर्छन् भन्ठान्थे। तर म आफै त्यो बाटो देखेर के गरौँ के नगरौँ झैँ भई उभि हेर्दै नै थिएँ। साथीले मोटरसाइकल घुमाउँदै मतिर हेरी जाउँ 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 भन्दै के थियो, त्यो देखिएको दो बाटो मध्ये एउटातिरबाट त दुई तीनजना मान्छेहरू हामीतिर आउँदै गरेको पो देख्यौँ। मलाई भने साँच्चै दो बाटो नै थियो र हामीले एउटा बाटो भन्ठानेको पो हौँ कि भ्रम पो भयो कि भनेर पनि सोच्न थाले र त्यो दुईजना आइरहेको कुनै मान्छे नै हुन् कि बटुवा पो हुन् कि भनेर पनि सोच्न थाले। तर साथी त झन् ठुलो स्वरमा ओए तिनीहरू प्रेत हुन् यार, जाउँ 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 भनी त्यो बाटोतिर नहेरी अघि आएकै बाटोतिर घुमाइसकेको उसको मोटरसाइकल स्टार्ट गर्न खोज्यो। तर स्टार्ट गर्न खोज्दा पनि उसको मोटरसाइकलको इन्जिन भने स्टार्ट नै भएन। अघि नै त्यत्तिका समय लगाएर दिउँसपुरी उसको मोटरसाइकल बनाएको, फेरि यो ढिलो पनि त उसकै मोटरसाइकल बनाउनको कारण नै भएको त हो। त्यही सोचेर फेरि साथीको मोटरसाइकलले धोका दियो होला जस्तो लाग्न थाल्यो। त्यसैले मेरोमा आइजो भनेर साथीलाई भनी म आफैले पनि मेरो बन्द भएको मोटरसाइकललाई के सुरु गर्न खोज्छु त मेरो मोटरसाइकलको इन्जिन पनि स्टार्ट नै भएन। जति सुरु गर्न खोज्छु सुरु नै हुँदैन त। उसको नहुनुमा त कारण थियो, तर मेरो स्टार्ट नै नहुनुमा केही कारण नै थिएन। न तेल थोरै थियो न केही बिग्रिएको नै, सबै एकदमै राम्रो थियो मेरो मोटरसाइकल। स्टार्ट गर्न खोजी नै रहेँ तर हुँदै भएन। यति हुँदासम्म साथीले भनेका ती प्रेतहरू हामी नजिकै आउन लागिसकेका थिए। मेरो साथी र म त आत्तिएर भगवानको नाम जप्न थाल्यौँ। मेरो साथी चाहिँ भूत प्रेतमा अत्यन्तै धेरै विश्वास गर्ने भएकोले हाम्रो यात्रा अगाडि नै उसले उसको र मेरो मोटरसाइकलको ह्यान्डलमा केही चुराहरू बाँधिदिएको थियो। ती चुराहरूको कारण भूत प्रेतले छुन सक्दैनन् भनेर। म पनि साथीको इच्छा हो भने ल गरिदिउँ न त, बाँधिदिउँ चुरा मेरो मोटरसाइकलको ह्यान्डलमा भनेर म उसको कुरा मानी बाँधेको थिएँ। त्यही आफ्ना ह्यान्डलमा रहेका चुराहरूमा हामी दुवैजनाले समाति भगवानको नाम लिइ नै रह्यौँ। तब एक्कासी त्यो दोबाटोको एउटा बाटोबाट हामीतिर आउँदै गरेकाहरूबाट साह्रै डरलाग्दो आवाज सुने।
आज तिमीहरूको दिन, हाम्रो दिन पनि कसो नआउला र बाँचिस।
साथीले भनेको सही नै त रहेछ, तिनीहरू साँच्चै नै मानव नभई प्रेत नै त रहेछन्, आत्मा डर लाग्दा भूत रहेछन् तिनीहरू। त्यो अत्यन्तै डरलाग्दो आवाज थियो। त्यस्तो आवाज मैले कहिल्यै पनि सुनेको नै थिइनँ र त्यति सुनिनासाथ मेरा आँखा तिर्मिराएको झैँ हुन थाले र अगाडि देखिरहेको दो बाटो त एउटै पो भयो र साथसाथै ती प्रेतहरू पनि कता हराए कता। मेरो साथी पछाडि हेर्दै मोटरसाइकल सुरु गर्न खोजी नै रहेको थियो। जसरी दो बाटो एउटै भई ती प्रेत हराए त्यसरी नै साथीको मोटरसाइकल पनि स्टार्ट भइहाल्यो। अनि मैले पनि आफ्नो मोटरसाइकल सुरु गर्न खोज्दा मेरो पनि एकैपल्ट सुरु भयो। अनि त बेतोडले हामी त्यस ठाउँबाट आफ्नो मोटरसाइकल हुइक्याएर चितवन प्रवेश गर्यौँ। हामी डर र खुसी दुवै मिसिएको भावमा पुगिने भनिएको गन्तव्यमा पुगेका थियौँ। त्यसरी हामी चितवन पुग्दा बिहानको करिब 3 बजिसकेको थियो। सबै होटलहरू पनि बन्द भइसकेका थिए, तर धन्न साथीको आफन्तको घर त्यहीँ भएकाले हामीलाई सजिलो भयो र त्यहीँ गएर आराम गर्यौँ। भोलिपल्ट हिजोको कुराले गर्दा घुम्नै नजाउँ जस्तो स्थिति बनिसकेको थियो, तर चितवनबाट हामीसँग दुईजना सदस्यहरू थपिनुभयो। त्यसैले पनि नौलो मान्छेहरू थपिएकाले कहाँ डराइ बस्नु, घुम्नुपर्छ भनेर हामी हाम्रो अगाडिको गन्तव्य सुरु गर्नतर्फ लाग्यौँ र केही अप्ठ्यारो स्थितिलाई झेल्दै हामीले हाम्रो भ्रमण सफल पार्यौँ पनि। सोचेको थिइनँ कि त्यसरी म आफैले भूत प्रेत देख्छु भनेर। अझ यस्तो हुन्छ है यात्रा गर्दा, दोबाटो देखाएर भूत प्रेतले झुक्काउँछन् भनेर धेरैपल्ट जे सुनेको थिएँ त्यही हुँदा त अत्यन्तै धेरै डर लाग्यो। अझ पनि सोच्दा उस्तै डर लाग्ने गर्छ। त्यो भ्रमणको छैटौँ दिन सम्झिँदा म मेरो साथी त्यही घटना सम्झी अझै पनि हामी कुरा गरि नै रहन्छौँ। कस्तो ठुलो कालबाट हामी फुत्किएर आयौँ है, कस्तो ठुलो भाग्य रहेछ भनेर।